राष्ट्रिय विभूति लगायत अरू तपाईँका लडाकुहरूको वार्षिकी यो सम्झना कार्यक्रम गर्दा यो पार्टी प्यालेस र 10-10 रुपियाँ 20 रुपियाँ उठाएर जुन अहिले बलभद्र कुँवर शिवराम सिंह बस्नेत यो अमरसिंह थापा लगायत गर्नु परेछ, योभन्दा बेइज्जती के छ? नेपाल सरकारलाई, रक्षा मन्त्रालयलाई विनम्र अनुरोध गर्दछु, यो तपाईँको लिखित प्रमाणितहरूलाई क्यालेन्डरमा निकाल्योस्। जङ्गी अड्डाले खर्चमा, जङ्गी अड्डाले तपाईँको एउटा कोठा तपाईँको दिएर यो उनीहरूले गरिदिनुपर्छ। यो शान्ति सेनामा गएको पैसा काटेर, व्यक्तिगत पैसा काटेर संसारमा काहीँ नभएको हस्पिटल अहिले चलाइँदैछ, स्कुल चलाइँदैछ। यो एउटा अत्याचार हो। मैले यहाँ मात्रै बोलेको होइन, यो नेपाल सरकारले लिनुपर्छ यो जिम्मा। अब अहिले 16 वर्षमा राजीनामा जाने, 19 वर्षसम्म डाक्रे बस्ने जुन व्यवस्था छ, मन्त्रीज्यू एउटा कुरा गरिदिनु होला। यहाँहरूकै मैले विशेष गरेर मलाई भन्न लाज छैन, कुनै पार्टीले काट्छ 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 सेनाको तपाईँको सुविधाहरू। एउटा एमालेलाई, म एमालेको होइन, पटक पटक हामीले सुविधा पाएको छौँ, हेरिदिनु होला। काठमाडौँ उपत्यका जितेपछि नेपाली सेना पृथ्वीनारायण शाह नेपाल भए, it's a 100% झुट। म कान काटेर एउटा कान लिएर हिँड्छु, ल भन्नुहोस्। पृथ्वीनारायण शाह किन उनी एउटा लडाकु भए? उनीले पहिला पहिला उनका पुर्खा लडे, उनी आफै लडे, किन हारे? हामी के रहेछौँ नेपालीहरू? हामी पूर्वीहरू के रहेछौँ? महाभारत रामायणको नेतृत्व हेर्ने राजा युद्धभूमिमा फरालेपछि संसार फराल्ने त्यहाँ यस्ता अमरसिंह जस्ता, कालु पाँडे जस्ता, शिवराम सिंह लगायत जस्ताहरू उहाँले राख्नुभयो एउटा उसमा ट्रेनिङमा। त्यहाँ धर्म मिसियो, सैनिक कला मिसियो। यो कुरा तपाईँहरूले मनन गर्नुहोस्। यो हाम्रो एउटा युद्ध कला पहिलो विश्वयुद्धसम्म थियो। किन अमर भक्ति थापा, किन अमरसिंह थापा अगाडि लागे, किन पृथ्वीनारायण शाह पटक्क पटक काटिए, काट्नुबाट जोगिए? We want it. कठै बरको भरमा होइन यो। पृथ्वीनारायण शाहको सत्य कुरा बोल्नुहोस्। बाहिर गएर अतिक्रमणकारी, सेनाभित्र गएर एकीकरणकारी भन्ने कहिले नभन्नु होला इतिहासकारजीहरू, तपाईँहरू मर्नुपर्छ। त्यो एउटा किल्ला कस्तो छ, म चारचोटि पुगेँ। समाजको आवाज टेलिभिजनको राजु भाइ यहीँ हुनुहुन्छ, उहाँले भिडियो बनाउनु भएको छ पटक पटक। त्यो एउटा संसारको नौ आश्चर्य छ। किनभनेदेखि हाम्रो यो कन्डिसन आउँछ भनेर पहिला भनेको थियो नि त्यो नेपाल सरकारलाई, लडाइँ भनेको कुरा सस्तो होइन नि त, it's very expensive हो। अब आदेश मानियो, लडाइँ हारियो, हाम्रो अलमोस्ट आदि नेपाल गयो। इतिहासकारहरूले भन्नुहुन्छ 1/3, कसरी 1/3? तपाईँले दक्षिणको सीमा खुटाउनुहोस् त कहाँ कहाँ रहेछ, मुखाबाट 1/3 हुन्छ। प्रमाणहरू हेर्नुहोस् कहाँ कहाँसम्म थियो हाम्रो, पूर्णियासम्म कहाँ थियो, दक्षिणमा गोरखपुरमा कहाँसम्म हामी पुगेका थियौँ, कहाँ थियो कहाँ, यो कसले हिसाब गर्यो? गयो त त्यो। अर्को कुरा, उहाँले आर्थिक सहयोग माग्नु भएको छ केन्द्रसँग। अब केन्द्रसँग आर्थिक सहयोग नपाउँदाखेरि स्थानीय तपाईँको रिक्रुटमेन्ट जबरजस्ती सेनामा आइज, तलब दिएको छैन, न उनीलाई तपाईँको कारवाही गरिएको छ आदि इत्यादि गर्दा यस्तो तपाईँको त्यहाँनिर एउटा विद्रोह पैदा हुन्छ। महाकाली पश्चिमको कुरा गर्दैछु म। सर्वप्रथम यो देशको राष्ट्रिय एकताको परिकल्पना गर्ने श्री गणेश साय नमः बडमहाराज पृथ्वीनारायण शाहलाई मेरो सम्मान सलाम। त्यसपछि यो नेपाल भन्ने भूमिमा सबै ठाउँमा पैताला टेकेर बढाउने, बचाउने र बनाउने महान सिपाही बडाकाजी अमरसिंह थापालाई मेरो सलाम। मलाई यहाँ बोल्न दिनुभयो। यस कार्यक्रमका सभापतिज्यू माननीय रक्षा मन्त्रीज्यूलाई मेरो सलाम छ। म सहायक रथी प्रेमसिंह बस्नेत, अवकाश प्राप्त, र मैले मेची महाकाली टिस्टा काङ्गडा घुमेर सैनिक इतिहासमा खोजेर मैले करिब 200-300 भिडियो बनाएर किताब प्रकाशन गरेको सायद म पहिलो व्यक्ति होला। र काठमाडौँमा बसेर त्यही पुराना कुरालाई 15 चोटि घुमाएर म लेख्ने खालको त्यो इतिहासकार चाहिँ म होइन। र मैले बोल्ने कुराहरू, मैले पाएका इतिहासहरू फरक हुन सक्छन्, तर प्रमाण दिएर म बोल्नेछु। र सबैभन्दा पहिला अमरसिंह थापा प्रतिष्ठानका सम्पूर्ण थापा बन्धुहरू, मेरो हार्दिक विनम्र अनुरोध के छ भने तपाईहरूले गर्नुपर्ने एउटा शहीद बाघ भीमसिंह थापा जो पलाञ्चोकको युद्धमा लड्दा लड्दै वीरगति प्राप्त गरे, जसले बाघको टाइटल पाए, जसको कोखबाट बडाकाजी लगायतका सन्तति जन्मे, तिनको स्थानमा जानुहोस्, शालिग बनाउनुहोस्, कार्यक्रम गर्नुहोस्। बडाकाजीको विषयमा हजारौं यहाँ पिएचडी गर्ने लेख्ने मान्छे भइसकेका छन्। म गएँ तपाईँहरूको त्यो स्थानमा, मैले भिडियो बनाइदिएँ, किताब लेखिदिएँ। जुन ठाउँमा अहिले पलाञ्चोक गढीमा पानी ट्याङ्की बनेको छ त्यहाँ जानुहोस्, पूर्व आइजिपी अच्युत कृष्ण खरेलजीहरू जस्तोलाई समन्वय राख्नुहोस्, एउटा शालिग राख्नुहोस् त्यहाँ। तपाईँहरूले त्यो गर्नुपर्छ। जसले लड्दा लड्दै आफ्नो आत्मालाई आहुति दियो, he or she the hero. मेरो विनम्र अनुरोध छ। हो, उतिखेरको चलनमा 12 वर्ष उँभो 80 वर्ष उँधो सैनिक हुन सक्थ्यो, त्यो मरौड दिने कुरा सही हो, तर तिनीहरूको ग्रुमअप त्यो सेनामा छिराउने आफ्नै बाबा, आफ्नै काका, भतिजा, मामाहरूले सेनामा छिराएरलाई उनीहरूलाई कल्चर सेना भनेको के हो, त भागिस् भने सेनाबाट के पाप लाग्छ तँलाई, युद्धमा मरिस् भने त कहाँ पुग्छस्, स्वर्ग जान्छस्। यस्ता कुराहरूले एउटा मोरल इथिक्समा बाइन्डेड गरेर त्यतिखेर तपाईँको मर्न र मार्नलाई स्वर्ग पुगिन्थ्यो। त्यो स्थितिमा ग्रुमअप भएका थुप्रै बडाकाजी लगायतका पृथ्वीनारायण शाह आफै हो। यहाँ इतिहासकारहरू हुनुहुन्छ, लेख्दैनौ सैनिक पारामा। सैनिक इतिहासमा अनि पनि तनी कथैबाट हुँदैन, सत्य कुरा हुन्छ। लडेको हारेको लडाइँ हारे लेख्नुपर्छ, जितको जिते, पानी खान नपाएर के नपाएर गीत गाउँ पक्का हुँदैन। It's a political history. म यहाँहरूलाई के भन्छु भने पृथ्वीनारायण शाह किन उनी एउटा लडाकु भए? उनीले पहिला पहिला उनका पुर्खा लडे, उनी आफै लडे, किन हारे? हामी के रहेछौँ नेपालीहरू, हामी पूर्वीहरू के रहेछौँ? महाभारत रामायणको नेतृत्व हेर्ने राजा युद्धभूमिमा फरालेपछि संसार फराल्ने त्यहाँ। जब पृथ्वीनारायण शाहले नुवाकोटको पहिलो लडाइँमा हार्छन्, यो कुराको उनको भारदार यो सबैको पुनरावलोकन हुन्छ। त्योभन्दा अगाडिका तपाईँका यी मगर काजीहरू, पन्त काजीहरूको आफैको खुट्टा तानातन किन हारे? सो that ऊ आफूले सैनिक तालिम लिए। यस्ता अमर सिंह जस्ता, कालु पाँडे जस्ता, शिवराम सिंह लगायत जस्ताहरू उहाँले राख्नुभयो एउटा उसमा ट्रेनिङमा। त्यहाँ धर्म मिसियो, सैनिक कला मिसियो। यो कुरा तपाईँहरूले मनन गर्नुहोस्। यो हाम्रो एउटा युद्ध कला पहिलो विश्वयुद्धसम्म थियो। किन अमर भक्ति थापा, किन अमरसिंह थापा अगाडि लागे, किन पृथ्वीनारायण शाह पटक्क पटक काटिए, काट्नुबाट जोगिए? राजा अगाडि लाग्थे, मन्त्री मन्त्रीसँग, भारदार भारदारसँग लड्ने हो हाम्रो एउटा पूर्वीय संस्कार। त्यतिखेर we occupied it, we owned it. कठै बरको भरमा होइन यो। पृथ्वीनारायण शाहको सत्य कुरा बोल्नुहोस्। बाहिर गएर अतिक्रमणकारी, सेनाभित्र गएर एकीकरणकारी भन्ने कहिले नभन्नु होला इतिहासकारजीहरू, तपाईँहरू मर्नुपर्छ। माछा देखे दुला हात सर्पदेखि पाखा हात गर्ने तपाईँहरू इतिहासकारहरू हुनुहुन्छ, म प्रमाण दिन सक्छु। अब मैले बडाकाजी अमरसिंह थापाको कुरा गरेँ, उहाँको बारेमा यहाँहरूले सबैले भने। तिनवटा कुरा मानिदिएको भए मेरो तपाईँको मननमा हाम्रो नेपाल बृहत हुन्थ्यो। यो नेपाल झन्डै झन्डै आधा घुम्ने थिएन र हामी महाकाली पश्चिममा अलिकति बदनामी हुने थिएनौँ। के के हो त? पहिलो कुरा, काङ्गडाको युद्धमा त्यो एउटा किल्ला कस्तो छ, म चारचोटि पुगेँ। समाजको आवाज टेलिभिजनको राजु भाइ यहीँ हुनुहुन्छ, उहाँले भिडियो बनाउनु भएको छ पटक पटक। त्यो एउटा संसारको नौ आश्चर्य छ। त्यसलाई इन्सर्कल गरेर घेरेर त्यो आत्मसमर्पण गर्ने बेलामा जुन यहाँ भारदारहरूको एउटा टिक्रमबाजीमा अमर सिंहलाई नपत्याएर तपाईँहरूको इतिहासमा जतिसुकै कुरा लेख्नुहोस्, हो भीमसेन थापा एउटा राष्ट्रवादी छविका थिए, उनलाई एउटा युवक थिए, जति कुरा उहाँले गर्नुभयो देशको लागि। तर अब त्यहाँ यहाँबाट अघि भनेपछि नयनसिंह थापालाई पठाइसकेपछि फौज लिएर त्यहाँ दुईजनाको तपाईँको कुरा मिल्दैन। ए भाइ नलडौँ भतिज, हामी सक्दैनौँ, यो कारण छ। उहाँ 3.5 वर्ष 4 वर्ष लेखेको छ ढोकामा, हामीले घेरेर बसेको, त्यो कुरा मान्नेन। यदि हामीले त्यो कुरा उहाँको सल्लाह मानेको भए हामी काङ्गडा जित्थ्यौँ। अहिले हाम्रो डाक्टर शशीले भन्नुभएको जस्तो हामी कहाँ पुग्थ्यौँ। नम्बर 2, नेपाल अङ्ग्रेज युद्ध यतिखेर गर्न सक्दैनौँ हामीहरू। बडाकाजी अमरसिंह लगायतले भनेकै हो, धर्म छोड्नु हुँदैन। किन? अन्तिम नेपाल यो के अरे नेपाल चीन युद्धले हाम्रो ढाड सेकेको थियो। तिब्बतबाट आउने, चीनबाट के अरे तिब्बतबाट आउने सुन नुन घोडा चियाको व्यापार ठप्पै थियो, लग्यो चाइनिजले। हाम्रो आम्दानी एकद्वार पोलिसी थियो, हाम्रो उता मात्रै थियो। हामीलाई यहाँ तलब खुवाउन गाह्रो थियो, तलब भनेको खालि जग्गाको तपाईँको आम्दानी दिएर हो आदि इत्यादि कारणले हाम्रो फौजहरू छरिएका थिए। यो स्थितिमा नलडौँ, let's have the time buying. रात बस्छ अग्रास पक्छ, अहिले नलडौँ, कुरा गरौँ, विकल्प निकालौँ भनेकै हो बडाकाजी अमरसिंह थापाले। हुकुमको के छैन जवाब छैन, कालको के छैन भनेको जस्तो अब उहाँहरू मन खुम्च्याएर जानुभएको छ लडाइँमा। तपाईँहरूले सिपाहीको आँखाबाट विश्लेषण गर्नुहोस्। अहिले मोहन मैनालीजीले लेखेको किताब पढ्नुहोस्, इतिहासकारजीहरू 2-2 वर्षसम्म तलब नखाएर लडेका छन् हाम्रा पुर्खाहरू, भात खान पाएका रहेछन्, भात चामल बनेका छन् त्यहाँ पश्चिमका लडाइँमा। किनभनेदेखि हाम्रो यो कन्डिसन आउँछ भनेर पहिला भनेको थियो नि त नेपाल सरकारलाई, लडाइँ भनेको कुरा सस्तो होइन नि त, it's very expensive हो। अब आदेश मानियो, लडाइँ हारियो, हाम्रो अलमोस्ट आधी नेपाल गयो। इतिहासकारहरूले भन्नुहुन्छ 1/3, कसरी 1/3? तपाईँले दक्षिणको सीमा खुटाउनुहोस् त कहाँ कहाँ रहेछ, मुखाबाट 1/3 हुन्छ। प्रमाणहरू हेर्नुहोस् कहाँ कहाँसम्म थियो हाम्रो, पूर्णियासम्म कहाँ थियो, दक्षिणमा गोरखपुरमा कहाँसम्म हामी पुगेका थियौँ, कहाँ थियो कहाँ, यो कसले हिसाब गर्यो? गयो त त्यो। अर्को कुरा, उहाँले आर्थिक सहयोग माग्नु भएको छ केन्द्रसँग। अब केन्द्रसँग आर्थिक सहयोग नपाउँदाखेरि स्थानीय तपाईँको रिक्रुटमेन्ट जबरजस्ती सेनामा आइज, तलब दिएको छैन, नआउनेलाई तपाईँको कारवाही गरिएको छ आदि इत्यादि गर्दा यस्तो तपाईँको त्यहाँनिर एउटा विद्रोह पैदा हुन्छ। महाकाली पश्चिमको कुरा गर्दैछु म। र अर्को कुरा, यहाँहरू तपाईँहरू वंशवादमा रिसाउनु होला, खुसाउनु होला। एउटा सेनामा कहिले पनि दुई थरी तपाईँको युनिफर्म लगाइँदैन। कि त एउटालाई वनपाले भन्नु पर्यो, कि एउटालाई घरपाले भन्नुभयो। किन काठमाडौँ वरिपरि बस्नेले पश्चिमा पाराको जर्नेली तपाईँको चाँतोडा के अरे ऊ लगाएर, फ्रेन्चको लुगा लगाएर सबै फौजलाई किन लगाउनु दियो? महाकाली पश्चिमलाई दौरा सुरुवाल फेरि उही तपाईँको इन्फिरियर आर्मी किन दुईटा वर्गीकरण गरे? कसैले खोज्नु भएको छ यो कुरा? It comes as moral effects. एउटा खानदानी आर्मी, अर्को सेकेन्ड क्लास आर्मी। मेरो विनम्र अनुरोध छ हो। र एउटा कुरा म के अनुरोध गर्छु भने, म जनताको इतिहास खोजेर हिँडिरहेको छु, म बझाङ पुगेको छु, त्यो नलेखेको इतिहास हो। बन्दीपुरको बन्दे कामीले तोप बनाएपछि पाएको बन्दे थोकबाट बन्दीपुर भएर रहेछ। तपाईँको यो बझाङमा कति तिनीहरूले बहादुर टाइटल कप्तान सरदार पाएको मान्छे कति रहेछन् त्यहाँ? कसले लेख्यो त खोइ? यसो उसो गर्यो। इतिहास भनेको मेरै पुर्खाको चाहिँ तपाईँको कुम्लोमा नो। एउटा कुरो अन्तमा, काठमाडौँ उपत्यका जितेपछि नेपाली सेना पृथ्वीनारायण शाह नेपाल भए, it's a 100% झुट।
म कान काटेर एउटा कान लिएर हिँड्छु, ल भन्नुहोस्। तपाईँहरूको इतिहासले आसामदेखि हरिद्वारसम्म नेपाल मान्थ्यो, यो नेपाल टुक्रिएको थियो। कान्तिपुरभित्र पनि पृथ्वीनारायण शाह 1825 आउँदा भक्तपुर, पाटन र कान्तिपुर भनी यहाँ जमिन थियो। यहाँ नेपाल भन्ने कहीँ टुक्रा थिएन। हो, नुवाकोट नेपाल थियो, चैनपुर नेपाल थियो, तपाईँको दैलेख रुकुम रोक Nepal, so that we call Nepal. अहिले केही इतिहासकारहरूले गोर्खालीलाई इन्फिरियर बनाउनुको लागि how come it comes के पृथ्वीनारायण शाहले हारेर नेपाल तपाईँको कान्तिपुर जित्या हो र त्यहाँभित्र छिर्नको लागि? अहिले नेपाली सेनाको इतिहासलाई कहिले कुन सालबाट जन्ममिति, कहिले कुन सालबाट जन्ममिति तपाईँहरू बनाउँदै हुनुहुन्छ। अहिले 1825 बनाउँदैछु भनेर मैले कतैबाट सुने। तपाईँहरू मर्नुपर्छ पटक पटक। तपाईँहरूको हो भने किन सच्ची शमशेरको पालकमा लेख्न सक्नु भएन? तपाईँ लेख्ने त्यही कलमधारी हुनुहुन्छ। तपाईँको निप भाँच्नुहोस्, कलम भाँच्नुहोस्, अनि तपाईँको नेपाली सेनाको इतिहास बिगार्नु होला। माननीय रक्षा मन्त्रीज्यू, म हजुरको गाउँ होला सायद, म ओगेनामगढीमा पोहोर साल इतिहास खोज्नलाई पुगेको थिएँ। म पुगेँ र यहाँको चुनाव भएको भर्खरै रहेछ, बडा सोझा यो काङ्ग्रेसको चाहिँ के गढ, यसपालि चाहिँ उहाँले जित्नुभयो, असल मान्छे भएर मैले त्यहाँ सुनेँ। त्यतिखेर म एउटा भिडियो बनाउन गएको थिएँ। मैले आज यहाँलाई मौका पाएँ सर, आम दर्शकहरू, महान काजी, बडा काजी, सबै काजी, उहाँले गोर्खादेखि नेपाल अधिराज्य ग्रेटर नेपालमा भूमि नटेकेको ठाउँ छैन। उहाँको स्ट्राटेजी त धर्मको कुरा गरियो, कति मन्दिरहरू बनायो उहाँले, बद्री केदारसम्म के, that was a psychological तपाईँको अपरेसन उहाँको। धर्मभेरु जनतालाई तपाईँको मन जित्ने एउटा that was his tactics. हेर्नुहोस्, अरू कुनै कमान्डरले कमै गरेका छन्। अब यहाँनिर म के भन्छु भन्दा अन्तमा आएर मेरो माग छ, अमरसिंह थापाको आशीर्वाद रहोस्, पृथ्वीनारायण शाहको आशीर्वाद रहोस्, राष्ट्रिय विभूति लगायत अरू तपाईँका लडाकुहरूको वार्षिकी यो सम्झना कार्यक्रम गर्दा यो पार्टी प्यालेस र 10-10 रुपियाँ 20 रुपियाँ उठाएर जुन अहिले बलभद्र कुँवर शिवराम सिंह बस्नेत यो अमरसिंह थापा लगायत गर्नु परेछ, योभन्दा बेइज्जती के छ? नेपाल सरकारलाई, रक्षा मन्त्रालयलाई विनम्र अनुरोध गर्दछु, यो तपाईँको लिखित प्रमाणितहरूलाई क्यालेन्डरमा निकाल्योस्। जङ्गी अड्डाले खर्चमा, जङ्गी अड्डाले तपाईँको एउटा कोठा तपाईँको दिएर यो उनीहरूले गरिदिनुपर्छ। यो कस्तो बेइज्जत थियो। हामी पनि 20 रुपियाँ 50 रुपियाँ उठाएर शिवराम सिंह बस्नेतको, केहर सिंह बस्नेतको गरिरहेको छौँ। हेर्नुहोस् कति दुःखको कुरा छ। हामी सैनिक इतिहास लेख्छौँ, यो के को लागि? देखाउनको लागि, मेरो पालामा भन्नको लागि। अर्को कुरा माननीय मन्त्रीज्यू, आम दर्शकहरू, म एउटा विनम्र अनुरोध के गर्छु भने नेपाली सेनालाई एउटा न्याय चाहियो। शान्ति सेनामा गएको पैसा काटेर, व्यक्तिगत पैसा काटेर संसारमा काहीँ नभएको हस्पिटल अहिले चलाइँदैछ, स्कुल चलाइँदैछ। यो एउटा अत्याचार हो। मैले यहाँ मात्रै बोलेको होइन, यो नेपाल सरकारले लिनुपर्छ यो जिम्मा। अब शान्ति मेरो नि काटेछ, चिफको नि काटेछ, त्यो पाइँदैन। यो सेना प्रधान सेनापतिको हो भने ठिक छ, नेपाल सरकारको हो भने यो गल्ती छ। माननीय मन्त्रीज्यू, एकचोटि बोलिदिनु होला। हामीले त धेरै उ गरेका छौँ। यो पेन्सनको व्यवस्था अहिले 16 वर्षमा राजीनामा जाने, 19 वर्षसम्म डाक्रे बस्ने जुन व्यवस्था छ, मन्त्रीज्यू एउटा कुरा गरिदिनु होला। यहाँहरूकै मैले विशेष गरेर मलाई भन्न लाज छैन, कुनै पार्टीले काट्छ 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 सेनाको तपाईँको सुविधाहरू। एउटा एमालेलाई, म एमालेको होइन, पटक पटक हामीले सुविधा पाएको छौँ, हेरिदिनु होला। यो पेन्सन जाने व्यवस्था अहिले एउटा सिपाही हलदार 16 वर्षमा राजीनामा जान्छ, 17 18 19 वर्ष ढाक्रे वर्ष 20 वर्षबाट पेन्सन पाउँछ। हेर्नुहोस् त यहाँ यो संसारमा तपाईँको हामी आफै नै पैसाबाट अस्पताल, हामी आफ्नै अस्पतालबाट शिक्षा, हामी हाम्रो पेन्सन नपाउने, हाम्रा टोपी लाउनुहुन्छ कि के लाउनु जर्नल साहबहरू, प्रधान सेनापतिहरू, तपाईँहरूको जिम्मा हो, मागेको सुन्न परोस्। र फेरि पनि अन्तमा नयाँ रक्षा मन्त्रीज्यू आएर जुन अहिले नयाँ प्रधान सेनापतिको नियुक्तिको एउटा डिसिजन भयो, अहिले नेपाली सेनामा दुङदुन्ती गनाउने गरेर भित्रका केही तपाईँका यो आकाङ्क्षीहरू, केही रिटायर्डहरू मिलेर अहिले जुन सेनालाई तथा नाम गरेर कसलाई प्रधान सेनापति बनाउने, कसलाई के बनाउने, यी चिजहरू बडा तपाईँको भद्रगोल।
यहाँ राजा छैनन्, यहाँ अमरसिंह मरे, पृथ्वीनारायण शाह मरे, विश्वनगरजी मर्यो यो देशमा। अब यी धेरै पढेकाहरू, वार कलेज इस्टाब्लिस गर्नेहरूको एउटा तपाईँको एउटा एम्बिसनले what is this, यही हो आर्मीको अनुशासन। Thank you so much sir. अहिले जुन प्रधान सेनापतिको नियुक्तिको लागि अहिले भएको छ, प्रधान सेनापति बालवालालाई, रक्षा मन्त्रीज्यूलाई म धन्यवाद दिन चाहन्छु। यो एउटा it's a fair. र अन्तमा फेरि पनि मैले पाएका विवरणहरू म दिनेछु। म पोहोर साल जाँदाखेरि अछामको वैद्यनाथमा मन्दिरमा एउटा ऊ छ, त्यहाँनिर सानो सङ्ग्रहालयमा अमरसिंह थापाले छोडेको हतियार पनि त्यहाँ छ, माग्नुहोला, मैले ल्याएको छु। त्यसपछि डोटी नपुग्दैको डाँडोमा यो के बत्ती, अखण्ड बत्ती छ, अमरसिंह थापाले बनाइदिएर चाहिँ अहिलेसम्म बलिरहेको छ, त्यहाँका बोगटीहरूले चलाइरहनु भएको छ। अर्को कुरा तपाईँको डोटीको तिखा भन्ने ठाउँमा अमरसिंह थापाले बनाएको the only the best fort एउटा गढी छ त्यहाँ। यो चिजहरू तपाईँले इन्क्लुड गर्नुहोस्। भावनामा बगेर मात्रै कुरा होइन, तपाईँहरूले लेख्ने कुरा सैनिक इतिहास अरू तपाईँका यी सिसाबुसा फ्यालेर यस अर नो यो हुनैपर्छ। यो थिए ऊ थिए, पानी खान पाएन नि, गीत गाउन पाएन, त्यो गर्न पाएन, it's no. सेनामा everything is fair in love and war, everything is fair in love and war. यस्ता यो तपाईँको साहित्य छिराएर सैनिक इतिहास लेख्दैन। हेर्नुहोस्, पृथ्वीनारायण शाहको पालामा कसैलाई दर्जा दिएको छैन एउटा है। कज्याई भएर कालु पाँडेलाई 46-47 सालमा सची शमशेर प्रधान सेनापतिको पालामा लेखेको इतिहासमा कसैलाई दर्जा दिएको छैन। त्यसपछि खुसु खुसु पाँडेले आफ्नो वंशलाई दर्जै दर्जा, बस्नेले दर्जै दर्जा छिरायो, थापाले छिरायो, इतिहासकारले छिराउन थाले। ल देखाउनु पृथ्वीनारायण शाहको पालामा अमरसिंहलाई के दिएको थियो, कसलाई के दिएको थियो? हेर्नुहोस्, यति अत्याचार भएको छ। यो चिजहरू वंशु गुरुङ काजी थिए। तपाईँको अमरसिंह थापालाई पहिलाचोटि मैले प्रधान सेनापतिको महलमा इतिहासकारहरू राखेर प्रधान सेनापति कटवालको पालामा मैले राखेको हुँ। त्यत्रो घुम्नेलाई केही छैन बाबा, सबै सन्तानले छिराइसके त्यहाँ। त्यसपछि अभिमान सिंह राणा मगर पहिलो जर्नल भन्ने छ त्यहाँ इतिहासमा, उसलाई छैन, रामकृष्ण कुँवरलाई छैन। र मैले धेरै सकेसम्म समावेशी रूपमा सैनिक सङ्ग्रहालयमा मैले छिराएँ प्रमाणको सहित। यो इतिहास दमाईको पनि हो, कामीको पनि हो, नेवारको पनि हो, शेर्पाको पनि हो, यहाँ दुई चार जातिको होइन। तपाईँहरू जहिले पनि इतिहास लेख्न बस्नुपर्छ, त्यही चाहिँ नयाँ कुरा केही आउँदैन। कति घुमाउने पृथ्वीनारायण शाहलाई, कति घुमाउने अमरसिंह थापालाई, के अर्को त्यो सार्कीको इतिहास छैन? के त्यो शेर्पाको अथवा लामाको इतिहास छैन? Where is Nepal Army headquarter? अहिलेको तपाईँको कन्फ्लिक्ट भनेकै तपाईँको आइडेन्टिटी, उहाँको आइडेन्टिटी, मेरो आइडेन्टिटी हो। त्यो भएको हुनाले सबैको इतिहास खोजौँ र महान योद्धा, मेरा फ्यान, एउटा प्रधान सेनापति, महाप्रधान सेनापति बडाकाजी अमरसिंह थापालाई मेरो सलाम छ, सम्मान छ। जय नेपाल, जय नेपाली सेना।
Audio Jungle. समाजको आवाज.com।